युवाले थानकोट क्षेत्रमा सारंगी रुवाउन थालेको निकै वर्ष भयो। बिडम्बना त के भयो भने समाजलाई सारंगीको माध्यमले सुसुचित गराउँदा गराउँदै आज उनी आफैं गीत बनेका छन् र उनको पीडामाथि यसरी सारंगी रुवाउँदै कथा हाल्न थालिएको छ।
छैन हजुर साथमा पैसा सम्पत्ति नि छैन, बचाम्ला किडनी फेरम्ला भन्ने आशै भएन। एउटा किडनी फेर्न पाए 10-12 वर्ष बत्ती, छोरीलाई हुर्काउन पाए साह्रै स्वर्ग देख्थे। पढाउँदैछु छोरीलाई अहिले किडनी फेर्न पाइन ग्वार मैले 3 वर्ष कि।
ध्यान दिएर यो गीत सुन्नुभएको हो भने भनिरहनु पर्दैन, यी तन्नेरी जीतबहादुर गन्धर्वको दुवै मृगौलाले काम गर्न छोडेका छन्। सारंगी बजाउँदै गीत गाए बापत श्रोता तथा दर्शकले खुसी भएर दिएको दान नै जीतबहादुरको तलब भत्ता हुँदै आएको थियो। त्यही जोहो गरेर ल्याएको रकमले जीतबहादुर आफू मात्र पालिँदैनथे, श्रीमती र छोरी समेत पाल्दथे। उनकी श्रीमतीको दिन छोरी हुर्काउँदै र घरायसी काममा व्यस्त हुँदाहुँदै सकिन्छ। अहिले झन थपिएको छ श्रीमानलाई वीर अस्पतालमा मृगौलाको उपचारका लागि सातामा 3 दिन लानै पर्ने बाध्यता। श्रीमानलाई के भएको हो, हामीले श्रीमती रिताकै मुखबाट सुन्न चाह्यौँ। हाम्रो प्रश्नमा जीतबहादुरकी धर्मपत्नी रिता यसरी जवाफिन्।
उता सहर दमौलीतिर कमाउन जानुभएको थियो। अनि त्यता जाँदाखेरि आफन्तको बस्नुभएको थियो। अनि बस्दाखेरि उता यस्तो प्रेसर रहेछ, प्रेसरले ढलेर हस्पिटल लगे। हस्पिटल लाँदाखेरि उता हस्पिटलबाट काठमाडौँ लिएर आएँ। काठमाडौँ लिएर आउँदा यस्तै एक महिनासम्म भर्ना गरेर राख्यौँ। भर्ना गरेर राख्दाखेरि डाक्टरले किडनीमा हल्का दाग छ भनेर भने। त्यहाँबाट पछि फेरि 1-2 महिना भएपछि किडनीकै बिग्रियो, फेल भयो दुइटै, डायलिसिस गर्नुपर्छ भनेर भन्नुभयो। त्यहाँबाट बल्ल थाहा भएको।
मृगौलाले काम नगरेपछि यसलाई फेर्नुपर्ने एकमात्र उपाय हो। अङ्ग फेर्ने कुरामा परिवारका सदस्यहरूले उनलाई मृगौला दिन खोजेकै हुन्, तर विविध कारणले यो सम्भव भएन।
कुरा त गरेको बाबाले दिन्छु भन्नुभएको थियो, बाबाले सुगर प्रेसर भएर मिलेन भन्नुभयो डाक्टरले। बुढीको गर्न गएको थिएँ, ब्लड मिलेन, ब्लड ग्रुप मिलेन बुढीको।
जीतबहादुरको जीवनमा मृगौलाले काम गर्न एक्कासी छोड्यो। यो रोग कसरी थाहा भयो भनेर हामीले जीतबहादुरलाई सोध्यौँ। यति भारी प्रश्नको जवाफ भने उनले सामान्य भावभङ्गीमा नै दिए।
सरले सुन्ने थियो, सरले सुनेर अनि वीर हस्पिटल गएर बाबा लगेर चेक गर्दाखेरि त्यो दुइटा किडनी फेल भयो भन्यो, अनि त्यहीबाट थाहा भयो सुन्ने थियो शरीर।
कसैले मृगौला दान गरेपछि पनि उपचार खर्च 5-6 लाख लाग्ने कुरा डाक्टरले सुनाएपछि जीतबहादुर बिलखबन्दमा परेका छन्। कसरी जुटाउने होला यत्रो विधि रकम? रोगले गाँच्दै गएपछि श्वास प्रश्वास छिटो छिटो हुँदै जाँदा गीत गाएर हिँड्न पनि असम्भव हुन थालेको उनको अनुभव छ। उनी स्वर तान्न नसक्ने नै भइसकेका छन्।
ए हजुर हामी भेट भइयो कसरी, चन्द्र सूर्य उदाको जसरी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले चाहिँ मलाई माया गर्ने, कोही छैन तिमीले चाहिँ मलाई माया गर्ने। हे पहिला माया आफ्नै थियो, नयाँ भेट्यो पुरानो बिर्सियो, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
समाजमा व्याप्त एउटा अनुभव छ, आमा जस्ती हुँदिनन् सानीमा, तर जीतबहादुरको जीवनमा भने सानीमा नै असली आमा जस्ती छन्। आफ्नी आमाले बाबु छोडेर अर्कै बाटो रोजेपछि बाबुले कान्छी भित्र्याए। जीतबहादुर अशक्त हुँदै जाँदा उनको परिवारको हेरचाहदेखि उपचारको बन्दोबस्त गर्न पनि सानीमा नै सक्रिय हुँदै बनीबुतो गरिरहेकी छन्।
अब सानैमा आमा पनि अर्को बिहा गरेर गयो, त्यहाँबाट पढ्न पाइएन। सारंगी बजाएर खाइरहेको थिएँ, अहिले यस्तो किडनी फेल भयो। अनि बाबाले सारंगी बजाउनुहुन्छ, मम्मीले पनि यो गाडी मेरो कागज छ एउटा डक्टरले दिएको, त्यो उठाएर दबाई गरिरहेको छ।
गन्धर्वहरू स्वर्गबाट देउताको सन्देश लिएर धरतीमा आउँथे भन्ने लोकोक्ति छ। पछि मर्त्यमण्डलमा गीत र सारङ्गीको माध्यमले गन्धर्वहरू सञ्चारकर्मीको रूपमा परिणत भएको पौराणिकता छ। लोप हुनै लागेको यही पेसामा सक्रिय जीतबहादुरको जीवन रक्षाको प्रश्न यतिबेला थानकोटको यस परिवारमा दशा बनेर पसेको छ। यस गन्धर्व परिवारले पहाड जत्रो पीडालाई मनभित्र लुकाउने प्रयास गरिरहेको छ। उनीहरू भर्सक अरूलाई नदेखाउने मनसायमा छन्, त्यसैले उनीहरू रुँदैनन् पनि। तर के यस्तो उपायले जीतबहादुरको उपचार सम्भव होला? जीतबहादुरको काम नलाग्ने मृगौलाको ठाउँमा स्वस्थ मृगौला दान गर्ने कोही निस्केला? यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। यो अनुत्तरित प्रश्नको जवाफ मिलेका दिन यी 21 वर्षीय युवाले नयाँ जीवन सुरु गर्नेछन् र फेरि सुरु गर्नेछन् सारंगी रुवाउँदै लामो लय हाल्ने आफ्नो गौरवपूर्ण पेसा।
हे दुखी कर्म रेलीमाई बिग्रेको देखेर गाउँले कुरा रेलीमाई गर्दैछन् हे पेरा। कर्म दुखी रेलीमाई बिग्रेको देखेर गाउँले कुरा रेलीमाई काट्दछन् हे पेरा। सेतो माटो कमेरो छ रातो माटो गेरु, घर सरे घडेरी सारे कर्म कहाँ गई फेरु, होला भनी सिउँदे फुल नहुनेलाई केरु, सतुलाई पन्छै दिम्ला दैवलाए केरु, सतुलाई पन्छै दिम्ला दैवलाए केरु। कर्म रहेछ रेलीमाई साह्रै नै दुखी मर्छु के रे रेलीमाई उमेर नि नपुगी। कर्म रहेछ रेलीमाई साह्रै नै दुखी मर्छु क्यारे रेलीमाई उमेर नि नपुगी।